खुसी त खुसी हुनुहुन्छ है।
खुसी देखिनु भएछ, राम्रो छ। अब धेरै वर्ष बाँच्नुहुन्छ हाम्रो बुवा।
त्यही त नि, बुवा खुसी हुनु नि हामी सबैजना खुसी हुनु हो नि।
त्यही त, हामी त सबैजना खुसी छौँ, तर मेरो बाबा के गर्दै हुनुहुन्छ होला है मम्मी? खुसी हुनुहुन्छ होला कि हुनुहुन्न होला कि?
किन खुसी नहुनु? खुसी नभएको भए, दुखी भएको भए त तिमीहरूलाई सम्झिहाल्थे नि। खुसी भएर त बसेका छन् त।
बुवा, के भयो तपाईँलाई? बुवा, बुवा आँखा खोल्नुहोस् न। बुवा, बुवा के भयो तपाईँलाई? बुवा, बुवा उठ्नुहोस् न, किन बोल्नु भएको छैन? बोल्नुहोस् न प्लिज। के भयो तपाईँलाई? बा उठ्नु न प्लिज, हेल्प, कोही त हुनुहुन्छ, बचाऊ। बा तपाईँलाई के भयो? उठ्नुहोस् न प्लिज, हेल्प हेल्प, बचाउनु न, हाम्रो बालाई के भयो? उठ्नु न बा, बा बा कोही त आउनुहोस् न प्लिज, म बिन्ती गर्छु प्लिज। बा उठ्नु न, के भयो? प्लिज कोही त हुनुहुन्छ, हेल्प गर्नुहोस् न, के भयो? आँखा पनि खोल्नु भएको छैन। बा उठ्नु न प्लिज। बा के भयो? प्लिज कोही त हुनुहुन्छ, प्लिज बचाउनुहोस् न, हाम्रो बालाई के भयो? डक्टरकोमा लग्नुपर्छ कि के हो? बा उठ्नु न बा, बा आँखा खोल्नु न बा, प्लिज आँखा खोल्नु न, के भयो तपाईँलाई? बचाऊ, कोही त हुनुहुन्छ, कोही गाउँलेहरू त हुनुहुन्छ, प्लिज मेरो कुरा सुन्नु भएको छ कि छैन? उठ्नु न प्लिज बा, बा बा उठ्नु न, के भयो? प्लिज बचाउनु न प्लिज, के भयो बा? आँखा खोल्नु न, पानी पनि छैन प्लिज बा, प्लिज बा उठ्नु न बा, के भयो तपाईँलाई? कोही त हुनुहुन्छ प्लिज, गाउँलेहरू कोही त हुनुहुन्छ, प्लिज मद्दत गर्नुहोस्। बा, बा उठ्नु न बा, बा के भयो तपाईँलाई? बा, बा, बा के भयो तपाईँलाई? बा के भयो? हे प्रभु के भयो यस्तो? हे ईश्वर, म मान्छे बोलाएर ल्याउँछु, म त सक्दिनँ उठाएर लग्नलाई, तर म तपाईँको लागि मान्छे बोलाएर ल्याउँछु है। दिदी तपाईँको बुवामा बाटोमा बेहोस भएर लड्नु भएको छ, थाहा छैन के भयो। ल मेरो बुवा? हजुर तपाईँको जाऊँ न, छिटो जाऊँ न भिनाजु, हिँड्नु न।
ल हिँड अगाडि नै ल, हिँड्नु तिमी नि।
भेना होइन, रक्सी खाएर यो बिच बाटामा उत्ताने परेछन् कि क्या हो? कि साली आउँछ भनेर हो? साली आउँछ भनेर यसरी बिना बिछा उत्ताने त पर्न नपर्ने हो भेना। के भयो अनि रक्सी खाएर यसरी उत्ताने पर भेना? भेना रक्सी पनि गना छैन, अर्थ कि के गना हो? भेना, ए भेना, के भयो? हात त सबै चिसा खान त, हात गोडा त। लो लो ल ल लु लु। भेना, भेना, भगवान त के, म त रक्सी खायो भने त होइन पर। भेना, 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 उठ्नु न। के भयो मेरो भेनालाई? उठ्नु त भेना, तेरिका भेना, के भयो? बोल्नु न एकपल्ट भेना। हजुर साली भन्नु त, म साली हो के? भेना, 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 बोल्नु न। भेना, के भयो भने के एक्कासी के भयो? भेना, भेना,
छिटो आउनु, छिटो।
भेना,
बुवा, हजुर बुवा, हजुर बुवा, के हो तपाईँलाई?
बुवा, बुवा तपाईँलाई?
बुवा, के भयो
तपाईँ को?
को यसैले हो लडाको?
तपाईँले के गर्नुभयो?
कता मैले हुन्छ?
हाम्रो हजुरबालाई मार्न खोजे होला।
को हो तपाईँ?
मेरो भेना होइन, मैले के गर्ने? म आउँदैमा यस्तै हुनुहुन्थ्यो।
मेरो बुवालाई नछो।
यो सानीमाले गर्दा होला।
बुवा के भयो?
मैले कहाँ हुने?
हो के तपाईँले नि के गर्नुभयो मेरो बुवालाई?
तपाईँले के गर्नुभयो?
कसले के गरे?
तपाईँले हो यस्तो बनाएको।
कहाँ मैले हुन्छ?
यो को न को आइमे आएर यस्तो गर्ने यार।
को पर्नुहुन्छ तपाईँ उहाँको?
बुवा के भयो? उठ्नु न, उठ्नु
मेरो भेना
होइन होला।
न, के भयो?
सानीमाले नि के गरेको
तपाईँले के गर्नुभयो?
यसले के गरेको हो?
कस्ता चोठालेहरू, मैले के गर्छु? मेरो भेना आउँछ मलाई ऊ हुँदैन।
बाटोमा लट्ठाएर के गरेको?
बा
कस्तो के गर्ने?
मार्न खोजे होला हाम्रो हजुरबा।
कस्तो मार्न पर्ने?
समाउन, केही नगरेको भए भाग्थ्यो त, केही न केही गरेको छ।
गरी त्यही भएर भागी।
बुवा, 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 उठ्नु न, के भयो?
के भयो बुवा? दिदी
हस्पिटल लानु पर्छ अब हजुरबालाई त।
खुट्टा पनि लागेको छैन, हात खुट्टा नि चिसो भइराखेको छ।
हस्पिटल लैजाउँ न दिदी। भिनाजु बोक्नु न, भिनाजु उठाउनु न दिदी, उचाल्नु न भिनाजु, उचाल्नु न।
उठ्नु न बा,
साली अगाडि आऊ, साली अगाडि आऊ, म उठो उठा।
अगाडि आउनु।
बुवा आउनु न बुवा, उठ्नु न।
बुवा उठ्नु न पहिला, उठ्नु न, उठ।
ल उठा उठा उठा,
मेरो बुवालाई के भयो?
बुवा नानी जा जा भित्र गएर गुन्द्री लिएर आइज।
नानी जा छिटो गुन्द्री लिएर आइज।
समात समात।
समात्नु न दिदी,
ल ल
एकछिन एकछिन गुन्द्री लिएर भिनाजु समात्नु न, समात्नु समात्नु, बिस्तारै बिस्तारै।
भयो बालाई
यहाँ ल्याउ नानी गुन्द्री, हो त्यहाँ लगाऊ, अलि छिटो लगाउ न, गाह्रो भइसक्यो। नानी पानी ल्याउनु बुवालाई, जाऊ जाऊ पानी ल्याऊ।
पानी पानी खान सक्छौ त?
होइन छम्किँदैन
सक्नुहुन्छ होला, पानी छम्किदिनु पर्छ नि त मुखमा।
बुवा, लाउन दिदी, के गर्ने होला अब बुवालाई? यत्रो बोकेर ल्याउँदा पनि होसमै आउनुहुन्न, के गर्ने होला भन्नु न
केही पनि हुँदैन।
ए नआत नआत, ठिक हुन्छ।
बुवा।
पानी ल्याएर खुवाऊ त, यहाँ थप्नु पानी।
पानी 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 छम्केपछि चाहिँ ठिक हुन्छ कि, केही पनि भएको छैन।
बुवा
पानी पानी
पानी चम्किदिनु, अब के गर्ने होला
केही पनि हुँदैन कि, नआत्तिनु न।
बुवा?
के भयो बुवा, के भयो तपाईँलाई?
बुवा उठ्नु न बुवा,
ल पैताला मार्दै त, छिटो ल
बुवा
के भयो? केही पनि हुँदैन, नरुनु न।
अहिलेसम्म होसै आउँदैन त बुवा।
केही हुँदैन। बा
हजुरबा
लौ न, ठिक हुन्छ ल।
बा के भयो?
अब नआत,
के
के हाम्रो हजुरबुवालाई?
बुवा
के भयो कि बुवालाई?
यी बुढालाई
हजुरबुवा होइन, एक्कासी त्यसरी बाटोमा किन बिहोस भएर पल्टिनु भयो? फेरि त्यो आइमै त्यहाँनिर बुवालाई अँगालो हालेर बसिरहेको थिएँ, कुरो के हो?
कि त्यो सालीले चाहिँ अर्कै आइमाईलाई हाम्रो डाहाले हिर्काइ कि क्या, टाउको चोट छ कि?
शङ्का त्यसो है।
फेरि माया असाध्यै गर्थी, त्यसरी हिर्काइ होली र मेरो भेनाजु मेरो भेनाजु भनेर भन्थे।
मायाको न्यु पारेर दिदी बाटोमा पक्लक्कै हानेर कतै चोट पो लगाइदिएकी छ कि।
किन यस्तो भयो त? कि त्यो चुरीले सबै पैसा लोइ भनेर बाउ बिहोस भएका हुन् कि?
अँ होइन होइन, बरु पैसा तिर्नु पर्छ भने चुरले चाहिँ हानी कि टाउकोतिर हेर चोट छ कि कतै, जम्मै हेर हेर,
चोट त कोही कतै नै देखिँदैन।
चोट त छैन, छैन चोट।
पैसा लगेर खाइ तिर्नु पर्छ भनेर हानी किन त्यसले आएर के थाहा।
यत्रो बेरसम्म बिहोस त नहुनु पर्ने।
नरुनु न दिदी, केही पनि हुँदैन।
अब के गर्ने? अब यसरी रोएर कराएर सन्चो हुन्छ त? बुवा त झन् पछि झन् सिकिस्त भइसके, के गर्ने अब?
अब होसमा आउला जस्तो छैन, पानी समिँदैन, पानी खुवाउँदैन, आएन भने चाहिँ अब केही न केही गर्नु पऱ्यो।
पानी पनि खाँदै आउँदैन, पानी चम्केर हुन्छ। यसलाई बुवालाई त हस्पिटल लानुपर्छ जसरी हुन्छ।
बुवा
लु
अँ हुन्छ हुन्छ, हस्पिटलै लैजाऊँ।
उसो भने
घरबाट निक्लेर हिँड्दा त कति खुसी भएर निक्लेर हिँड्नु भएको थियो, एक्कासी त नढल्नु पर्ने। तिनीहरूले केही न केही गरेको हुनुपर्छ दिदी।
अब तिमीहरू को कोसँग कति पैसा छ निकाल आओ, अब बाल हस्पिटल लानु पऱ्यो।
पैसा।
मसँग पनि छैन, अलिअलि होला बाटो खर्च मात्रै
अब हस्पिटल पैसै नभइकन कसरी लाने त? अब हामीसित त पैसा छैन, मसित त सुन पनि छैन, तेरो यही तिल्लरी छ सिक्री छ क्यारे, यही बेचेर भयो भने त दबाई गर्न पर्यो नि बाउलाई।
हुन्छ साली, त्यही गरौँ।
हो नि,
मम्मीले लगाएको त तिलहरी पनि सिक्री पनि दुइटै नक्कली हो।
लौ न, अब के गर्ने होला? म त यही तिल्लरी बेचेर भए पनि दबाई गर्ने हो कि भनेर भनेको थिएँ। अब हामीसित पनि पैसै छैन, के गर्ने? अलिअलि राखेका छैनौँ, छैन माइली तँसित दुई चार पैसा पनि भएदेखि झिक, यस्तो बेला हो झिक्ने, बरु पछि म तँलाई तिरुला।
मसँग त एक रुपियाँ नै छैन दिदी, मैले कहाँ गएर कमाएर ल्याउँछु त? तेरै घर बसेको छु, कहाँबाट ल्याएर दिनु मैले?
बुढी एउटा उपाय गरौँ न बरु,
मैले त यो रहरले मात्रै लगाएको
त्यो कान्छीको पोही विदेशबाट आछ, त्यसलाई गएर भेटौँ, त्यहाँ पैसा छ।
कान्छीले पैसा देली त?
छ भने त दिनु परिहाल्यो नि। बुवाले यस्तो भएको छ, जानु न भिनाजु, बहिनीले दिन्छ कि मागेर लिएर आउनु।
त यहाँ बाउलाई हेरचाह गर्दै गर, यसो बाउ होसमा आउँछन् कि पानी सानी खुवाउँदै गर, हेर है।
छोरी समात समात छोरी, हजुरबालाई तिमी समात।
म आत्तेछ है, म एकैछिन कान्छी बहिनीकोमा गएर आउँछु।
हजुरबालाई।
ल छिट्टो आइज,
आउनु त, बाउलाई हेर्दै गर है।
ल ल छिट्टो आइज दिदी, भिनाजु छिट्टो आउनु है। अब के गर्ने होला बुवा?
अब कान्छीले पैसा दिन्छ कि दिन्ने? हे भगवान, कस्तो आइराख्यो मलाई। हे भगवान, छिटो आउनु छिटो। बहिनी घरमा छ कि छैन फेरि? त्योसित पैसा छ कि छैन, दिन्छ कि दिन्ने? हे भगवान, मेरो बाउलाई बचाउन सकिन्छ कि सकिन्न? मेरो बाउलाई मैले कसरी बचाउने होला? मेरो बाउलाई केही नहोस् है भगवान। कान्छी के गर्दैछस्?
किन हँसाउनु हँसाउनु आएको? भिनाजु नमस्ते, बस्नु न।
नमस्ते।
के भयो, किन हँसाउनु?
बुवा बिरामी भए बहिनी, बाउ सिकिस्तै बिरामी छन्। अलि यतिखेर पैसाको आवश्यक पर्यो, तँसित पैसा कति छ झिक।
पैसा कहाँबाट झिक्नु पैसा? मसँग पैसा भए पो झिक्नु। पैसा राख्नु दिएको जस्तो गऱ्यो, पैसा झिक्ने
किन यस्तो कुरा गर्छस्? तँ त्यो बाउको छोरी होइनस्?
हो। छोरी हो, छोरी हो भन्दैमा जति बेला पायो त्यति बेला पैसा चाहिन्छ छ भन्ने कसरी थाहा भयो तिमीहरूलाई मसँग?
हेर, अहिले यसरी हामीसित डिस्कस गर्ने समय छैन। बाउ अन्तिममा छन्, बाउलाई छिटो हस्पिटल लैजानु पर्नेछ बहिनी, प्लिज पैसा दे, तँसँग जति छ।
अँ मसँग पैसाको बोर्ड छ, जति नि छ, कति सजिलो छ भन्नलाई मान्छेलाई।
हेर साली, मेरो त ससुरा मात्रै हो, तिम्रो त जन्म दिने बाउ, मर्नु र बाँच्नुको दोसाँधमा छन्। जसरी भने अहिले सहयोग गर। तिमीसँग भएको पैसा मान्छेको ज्यान जस्तो कुरामा सहयोग नगरे कहाँ चाहिँ प्रयोग हुन्छ के?
छैन पैसा मसँग, पैसाको कुरा नगरे हुन्छ कसैले मसँग।
त्यस्तो कुरा नगर बहिनी, तँसँग जति छ अहिले काम सार्दे।
अँ जति छ यति छ मसँग पैसा, बोरा छ पैसाको मसँग, बोर्ड छ मसँग पैसाको।
तँलाई ख्याल ख्याल जस्तो लाग्यो होला, बाउ सिकिस्त बिरामी छन्, कुरा त बुझेकी छेस् नि होइन?
बुझेको छु, सबैको कुरा बुझेको छु, मजाले बुझेको छु, धेरै नै बुझेको छु मैले।
साली घमण्ड नगर, अहिले यो ख्याल गर्ने समय होइन। मान्छे उहाँ के हुने बेला भइसक्यो कि?
तिमीहरूलाई त मसँग पैसाको बोर्ड छ, बोर्ड बोर्ड। तिमीहरूलाई त सधैँभरि बोर्ड देख्छौ तिमीहरूले। कति दुःख गरेर बसेको छु, यही एउटा घर पनि लिलामी हुने लागेको थियो तिमीहरूले गर्दा, बुझ्यौ? अझ पैसा माग्न आउने तिमीहरूले त मेरो ज्वरो खनेका छौ।
उहिले उहिले
तिमीहरूले यो घरमा बस्न पनि दिएको छैन। तिमीहरूले मेरो कति अखनी गरेको थियो त त्यो मलाई मात्र थाहा छ, बुझ्यौ? अझ पैसा माग्न आउने तिमीहरूलाई लाज छैन होइन?
उहिलेको कुरा नजिक बहिनी,
उहिलेको कुरा होइन, मैले कति दुःख पाएको थिएँ त्यो दिन मैले बिर्सेको छैन। दिदी होस् कि भिनाजु होस्, मलाई बाल मतलब छैन। मसँग पैसा छैन, कोही आयो नआयो हुन्छ यहाँ पैसा माग्नलाई।
मैले मेरो लागि पैसा माग्न आएकी होइन, बाउको लागि पैसा माग्न आएको।
हो, बाउको लागि मैले धेरै गरेको हो, अब गर्न सक्दिनँ म।
बाउलाई दे,
मसँग पैसाको बोर्ड छैन, छैन, छैन।
भोलि बाउले पैसा तिर्छन्, बरु ब्याजैमा भए पनि दे, बाउलाई दे पैसा।
पैसाको कारोबार म गर्दिनँ आफ्नो मान्छेसँग। त्यति बेला त कान्छी बहिनी चाहिँदैन, यस्ती नराम्री उस्ती सबै दुःख दिएपछि बुवालाई भनेर ज्वरो खनेको थियौ त मलाई माइली र जेठी मिलेर। अब भएन भने भिनाजु शुद्ध मिलेर ज्वरो खनेको होइन तिमीहरूले मेरो। खन न अब, लैजाऊ न बाउलाई पनि हस्पिटल लैजाऊ। मसँग पैसा छ, पैसाको बोर्ड छ। ओहो हो, कति आनन्द। पैसा त सबैलाई चाहिँदो रहेछ। म चाहिँ कान्छी छोरी कसैलाई चाहिएको छैन त्यति बेला, बाउलाई पनि चाहिएको छैन कान्छी छोरी। त यस्तो तैँले हाम्रो इज्जत फालिस्, त नराम्रो मान्छे यति भन्नुभएको थियो नि बुवाले पनि। तिमीहरू दिदी र भिनाजु त जन्म हेर्न पनि सक्दिनँ। तिमीहरूले मेरो यति ज्वरो खनेको थियौ नि, तिमीहरूलाई अझ पैसा, आहा पैसा कति सजिलो पैसा माग्नलाई।
साली यस्तो घमण्ड नगर, म ज्वाइँ भएर त यत्रो लागिरहेको छु ससुरालाई बचाउन, तिमीहरूको त बाउ होइन, लाग्नु पर्दैन।
बाउ बाउ हो भिनाजु हो, कर्तव्य तपाईँको पनि हो, तपाईँ पनि ज्वाइँ हो, छोरी यो पनि हो, यसको पनि कर्तव्य हो, माइली पनि छ छोरी, माइलीको पनि कर्तव्य हो। तपाईँहरूले त्यति बेला मलाई म एक रात घरमा बेलुका बस्छु भन्दाखेरि मेरो बाउलाई उचाल्ने तपाईँहरू नै हो। बाउलाई कि इभन छोरी कान्छी छोरीलाई घर नराख्नु, त्यसलाई राख्नै हुँदैन भनेर तपाईँहरू दुवैजना तिनैजना मिलेर तपाईँहरूले मलाई बस्न नदिने उचाल्ने तपाईँहरू मेरो बाउलाई होइन। अहिले पैसा चाहियो त्यही बाउलाई उपचार गर्नलाई, म सक्दिनँ, छैन मसँग पैसा। जेठी छोरीले पाल्न लगेपछि उसैले उपचार गर्नुपर्छ।
मैले त्यो तिमीलाई कहिले भनेको छैन साली।
मसँग पैसा छैन बहिनी, बाउ तेरो पनि हो।
हो, मेरो पनि हो, मेरो त्यति बेला मैले पनि बाउ मेरो पनि हो भन्दाखेरि तिमीहरूले मलाई कसरी गलत त्याएका थियौ, माइली र जेठी मिलेर तिमीहरूले मलाई कस्तो बनाएका थियौ त्यो दिन सम्झी अनि पैसा माग्न आइज जा यहाँबाट।
तैँले मलाई त माया गरिनस्, तर तेरो आफ्नो बाउलाई त सम्झिन सक्छस् नि।
बाउसँगको कुरा नगर मसँग। त्यति बेला बुवा म एक रात बस्छु नि, मैले हजुरलाई पैसा तिर्न सकिनँ, म घर छोडेर जान्छु, हजुर बस्नु म पनि बस्छु भनेर एक रात बस्छु भन्दाखेरि मेरो बाउले त बस्न पर्दैन भनेर गलताको दिन मैले बिर्सेको छैन। तिमीहरू त मेरो अगाडि पर्नु पनि पर्दैन। म एक्लो छोरी मान्छे, तिमीहरूले यति उचाल्यौ नि, यति उचाल्यौ नि मेरो बाउलाई, मेरै घरमा मलाई नै बस्न नदिने बनायो तिमीहरू दिदीबहिनी भिनाजु ज्वाइँ सबैजना मिलेर। म त्यो दिन सम्झेँ भने तिमीहरूलाई मैले यो आँगनमा टेक्न पनि नदिउँ जस्तो हुन्छ। तिमीहरू यो आँगनबाट गए हुन्छ।
त्यस्तो कुरा नगर्न बहिनी, हिजोको कुरा नझिक। बाउ सिकिस्त बिरामी छन्, बाउलाई हस्पिटल लिएर जानु पर्यो, बरु तँ पनि हिँड।
जानु परेको छैन, म जान सक्दिनँ, म पनि बिरामी छु, जा। तैँले लगेर राखेको थिइस् बाउलाई, तैँले नै लगेर हस्पिटल लिएर जा।
मसँग पैसा छैन के, त किन कुरा बुझ्दिनस्?
म हो, मलाई पनि म त्यति बेला तिमीहरूसँग मसँग छैन, मेरो बुढाले पैसा पठाउँछन् भन्दाखेरि तिमीहरूले मलाई त्यो दिन कस्तो बनाएको थियो, एक दिन त्यो दिन सम्झी के सम्झी।
तँ किन यति घमण्डी बाँकी भन् त? तँलाई ब्याज दिनुपर्ने हो पैसाको।
घमण्डी नभएको होइन।
ल भन्, तँसँग कति पैसा छ? बाउले ब्याज नै तिर्छन्, बाउको नाममा दे पैसा।
ए अझ बाउको नाममा, बाउले कहाँबाट ल्याएर तिर्छन् पैसा?
हेत्तेरिका, बाउले तिर्न नसके हामी तिर्छौँ, हामी बुढाबुढी भएर तिर्छौँ, दिदीले तिर्छे, म तिर्छु, हामी काम गरेर तिर्छौँ।
हो तपाईँहरू तिर्न सक्नु हुँदो रहेछ। हो त्यही पैसा झिकेर मेरो बुवालाई हस्पिटल लैजानु तपाईँहरू गएर अहिले।
त्यस्तो कुरा नगर बहिनी, अहिले तँसँग कति पैसा छ दे, मलाई नै दे, म तेरो ऋण जसरी भए पनि तिर्छु।
अहिले
म मेरो बाउलाई बचाउन चाहन्छु, तँसँग भएको पैसा दे, मैले तँलाई तिर्ने बाचा गरेँ तेरो टाउको माथि हात राखेर।
हो मैले पनि यस्ता कसम धेरै खाएकी थिएँ, धेरै खाएकी थिएँ, तिमीहरू कस्तो गरेको थियौ त्यो दिन सम्झी। दिदी तँलाई त म दिदी पनि भन्न लायकै छैनस्, के गर्नु, बाध्यताले दिदी भन्नुपर्छ।
होइन, तैँले यस्तो दुःखमा नदिएको पैसा कहिले दिन्छस्, कहिले हामीलाई हेर्छस् के? बाउलाई दे भन्दा पनि दिनेस्, फेरि मलाई दे भन्दा पनि दिनेस्। तेरो पैसा तिरे भएन, तेरो पैसा तिर्छु त मैले बाचा गरेँ।
तिमीहरूले त मसँग झलझली पैसाको बोटै जस्तो देखेको छौ है, पैसाको बोटै छ मसँग।
साली अहिले इमर्जेन्सी छ, हामीले कहीँ गएर अहिले पैसा तयार गरेर बाउलाई बचाउने अवस्था छैन। जसरी हुन्छ बाउलाई बचाउनु पर्छ भन्न।
घरमै भएको पैसा त हो नि, दे न बहिनी दे।
हो, यसरी मैले काम लाग्छु भने त्यति बेला तिमीहरूले पनि त मलाई अलिकति बुवा म बस्छु नि, दिदीको पैसा बुवाको पैसा म तिर्छु नि भन्दाखेरि तिमीहरूले मलाई कति भनेको थियौ त? हेर त, यो दिन तिमीहरूको फर्केर आयो कि आएन? मलाई कस्तो गरेको थियो तिमीहरूले, त्यस्तै आज तिमीहरूलाई पऱ्यो कि परेन? सोच्नुपर्छ कि मान्छेले। त्यही भएर
यो हामी सबैलाई पऱ्यो हो साली, तिमीलाई नि पऱ्यो हो। त्यस्तो नसोच, जे भने जन्म दिने बाउ हुन् नि, पढाए बढाए हुर्काए।
जन्मदिने बाउ हो, हुर्काएको पनि हो, पढाएको पनि हो, बढाएको पनि हो, सबै गर्नुभएको पनि हो। तिमीहरू हो कि उचाल्ने मेरो बाउलाई?
हेर बहिनी, तिनी हिजोका कुरा नले, बाउ बचाउनु छ भन्। तँलाई तँसँग भएको पैसाको ब्याज चाहिएको होइन, म ब्याज दिन तयार छु। कसरी दिन्छेस्, कतिमा दिन्छेस्, कति कडाले दिन्छेस्, म तेरो पैसाको ब्याज तिर्छु। म तेरो खुट्टा समाएर भन्छु, मलाई पैसा दे, मलाई पैसा दे बहिनी, जतिसुकै ब्याजमा भए पनि मलाई दे, म तेरो ब्याज तिर्न तयार छु, तर मलाई मेरो बाउ बचाउनु छ, मलाई पैसा दे।
भयो, छोड, खुट्टा नसमात यहाँ। पैसा लगेपछि ब्याज तिर्न पनि जान्नुपर्छ, थाहा छ?
म तिर्छु, तिर्छु,
दिदीबहिनी भनेर म छोड्नेवाला छैन। तिमीहरूले छोडेका थियौ र मलाई मैले छोड्नलाई
म तिर्छु। भन्, पैसा दिन्छस् कि दिने, छिटो गर, समय नै छैन। म तेरो पैसाको एक एक रुपियाँ हिसाब गरेर तिर्छु।
पैसा दिन्छु, तर ल्याप्चे लगाएर तँलाई लिखित गरेर बल्ल दिन्छु कागजमा।
हुन्छ, म कहाँनिर लेप्चे लाउनु पर्ने हो भन्, म अहिले लाउँछु। लु हिँड हिँड, म अहिले लेप्चे लगाइदिन्छु।
ल हिँड आइज, म त्यसै पैसा दिनेवाला छैन फेरि, तँलाई छोड्दिनँ नि फेरि।
ल हुन्छ,
तिमीहरूको व्यवहार धेरै देखेको छु नि पहिलादेखिबाट, भिनाजु भनिदिएको छु नि फेरि।
ल मलाई पैसा दे,
ल ल म यहाँ कागज पनि ठिक पारेको छु, कागज र म कलम पनि तिमीसँग होला, त्यहीँ लेखिदिन्छु। ल हिँड।
पैसा दिनुपर्छ नि फेरि दुवैजना मिलेर।
दिन्छु।
म कागज गरेर मात्रै दिन्छु पैसा।
ल ल
लास्टमा मै चाहिने रहेछ, मलाई यही घरबाट निकालेको होइन तिमीहरूले सबैजना मिलेर मेरै घरबाट।
तैँले पैसा दिएर ठुलो गुण लाकी छस्। म तेरो पैसा साउ ब्याज नै भनेको समयमै तिरुला। अहिले नरिसा, तँ पनि बाउ बाटामा जान्छेस् र
जा जा, पैसा दिइहालेकै छु, लैहाल हस्पिटल बुवालाई।
मलाई हतार छ, म
निन जाउँ।
त्यो पैसा तिर्ने नि फेरि 15 दिनभित्रमा।
गएँ, म तिर्छु, गएँ है बहिनी।
ल ल ल
बुवाको राम्रोसँग केयर गर्ने, हस्पिटल लाने।
हजुरबा, हजुरबुबा उठ्नु न।
दिदी नि यत्रो बेर भइसक्यो आउनुहुन्न।
के भयो बालाई उठ्दा नि उठ्नुहुन्न, आँखा नि खोल्नु भएको छैन, खै आउनु भएको छैन यतिखेरसम्म पनि पैसा लिन जानुभएको।
त्यही त नि, कत्रो बेर लगाएको होला, छिटै आउनु नि।
कतिखेर आउँछन् होला है मम्मी?
नरुनु न, नरुनु दिदी,
हस्पिटल लान पाए नि हुन्थ्यो। बुवा होस आइदिए पनि हुन्थ्यो। हे भगवान्, सबै थोक मेरै बुवालाई मात्रै हुनुपर्ने।
केही हुन्न दिदी, ठिक हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ, केही पनि हुँदैन, चिन्ता नगर्नु न। दिदीहरू पैसा लिएर आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ होला,
बुवा
केही हुँदैन।
नानी अब के गर्ने होला हेर न।
ठुलबुवा र ठुलो मम्मी आउनुहुन्छ होला नि, अनि हस्पिटल लिएर जानुपर्छ हजुरबालाई। हजुरबा।
बा आँखा खोल्नु न,
बुवा
यत्रो बेरसम्म भइसक्यो।
तिनीहरूले केही न केही त गरेको हुनुपर्छ, नभएदेखि यत्रो बेर त यस्तो बेहोस त नहुनु पर्ने नि।
होइन, यिनीहरू त मलाई खोज्न आए क्या हो भने देखेछन् कि क्या त?
थकेला है, हिँड्दा हिँड्दा छिटो आइ, छिटो, ढिला भइसक्यो।
ढिला भइसक्यो।
ढिला त भयो नि। अब बाउलाई पैसा त दुई चार पैसा लिएर आइयो कान्छीसित झगडा गरेर झुकेर खुट्टा ढोगेर। अब हस्पिटल कसरी लाने, के गरी लाने?
अब कसरी लाने? तैँले बोकेर लाने तेरो बाउलाई?
मैले सक्छु त बोकेर लानलाई?
अब कसले सक्छ त? बोके बोक, नबोके तेरो बाउ मर्छ, हामीले के गर्नु?
कस्तो तेरो बाउ मर्छ, पैसा पनि गएर कान्छीसित त्यत्रो झगडा गरेर ल्याएर आए, अहिले चाहिँ तेरो बाउ मर्छ अरे। तिम्रो चाहिँ ससुरो होइन, त्यही बाउले जन्माएको छोरी चाहिँ तिमीलाई राम्रो हुने अनि ससुरो चाहिँ नराम्रो हुने। त्यस्तो अवस्थामा छन्, हस्पिटल लानुपर्छ पर्दैन? अलिकति ससुराको रेखदेख पनि गर्नु पर्यो। ज्वाइँ भएर एउटा ज्वाइँ पनि छोरो सराय त हो नि,
अब तेरो माइली बहिनी पनि छे, दिदी बहिनी भएर पालै पालो बोक्ने, म त सक्दिनँ, मेरो ज्यानले बोक्न सक्दैन।
कसैले बोक्न सक्दैनन् बिचरा, तिमीले के बोक्न सक्थे? मैले पनि सक्दिनँ। ठुलो ज्यानका छन् बाउ, कसरी बोकेर लाने? होइन तपाईँ घरमा भएको के सार भयो के? के लोग्ने मान्छे छ भन्ने मात्रै हुने हो हामीलाई? अलिकति अप्ठ्यारो लाग्नुपर्ने, अलिकति अल लाग्न पर्ने। ओहो म घर छु, बाउ यस्ता भएको छन्, मलाई के भन्लान् गाउँ समाजले भन्ने अलिकति अल लाग्दैन।
अब तेरो बाउ गैँडा जत्रो छन्, अनि मैले कसरी बोक्नु त? तँ आफै भन्न, मैले सक्छु सक्दैन बोक्नु।
अनि बाउ गैँडा भएर के हो त, ज्वाइँ पनि त हात्ती जस्तो छ नि। कुरो त बराबरी मिलेको छ के रे?
अब तेरो दिदी बहिनी पनि त जेठी माइली पनि त हात्ती जस्तै छन्।
मलाई थाहा छैन, यहाँ हामी अहिले झगडा गर्न त्यति राम्रो छैन। बाउलाई कसरी लाने, के गर्ने? तपाईँले यसो बोकेर तल बस पार्कसम्म पुऱ्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यहाँ गएपछि त गाडीमा हालौँला, केही गरौँला।
त्यो त सक्दैन हेर बुढी, केही उपाय लाउनु चाहिँ सकिन्छ।
के उपाय लाउने त, केमा लाने त? मान्छे बोलाएर पनि कसलाई बोलाउने, के गरी लाने? अनि त्यस्तो छन्, बल्ल बल्ल पैसा लिएर आइयो, दुई चार पैसा दिएकी छे।
त्यो नेउपाने दाईको घरमा त्यहाँ गाडा छ एउटा, तिमीले घर बनाउँदाखेरि चाहिँ त्यो ढुङ्गासुङ्गा बोक्न गाडा लिएर आएको थिएँ, त्यो गाडा लिएर आउँ, अनि त्यो गाडा भए सजिलो पनि हुन्छ। टक्क गुडाउने लिएर जाने, माइलीलाई भन्, छोरी पनि छे, चारजना भएर जाउँ।
खै त्यो गाडामा होला र कस्तो खालको गाडा हो, के यस्तो ठेलाउने खालको?
एकदम सहिलो हुन्छ, हातले ट्याक्क समात्ने, बुढोलाई त्यहाँ अडेस लाएर राख्ने, सुत्न पनि मिल्छ, अनि गुडारो लाने बस पर्छ पनि त्यहाँबाट गाडीमा हालेर उपचार गर्ने।
हुन्छ भने हुन्छ, मैले के हुन्न भनेको छु र? जसरी पनि बाउलाई हाल्न पर्यो अनि हस्पिटलसम्म पुऱ्याउन पर्यो, मलाई त्यति हो। हुन्छ भने लिएर आउनु कहाँ छ? मलाई के को टाउको दुखाइ? मलाई त जसरी भए पनि मेरो बाउ हस्पिटल लान पर्यो कि, मैले यति जानेको छु, अरू कुरा जान्दिनँ के। कि तपाईँले बोकेर लानु कि केही व्यवस्था गर्नु? पैसा त बल्ल बल्ल मैले हेर त्यो कान्छीले कति गरी कति भनी मलाई, अब यत्रो ब्याजमा पैसा देखिछ, पैसा त घरमै रहेछ नि, अहिले त्यस्तो गरी त्यस्तो ब्याजमा भनेर मलाई भित्र ल र औँठा छाप लाएर आफ्नै दिदीबहिनी दुःख पर्दा काम लाग्दैनन्। कसले हेर्छ यो जमानामा? यो जमाना स्वार्थी जमाना रहेछ के।
ल ल, त्यो कान्छीको कुरा नगर, त्यसलाई लिएर जानु पर्दैन, त्यो उपचार गर्न जानु पर्दैन। अब हामी चारजना भएर
किन जाने हो र त्यो? अब ऋणमा पैसा ल्याएको त्यसले हाले कि हो र? ऋणमा पैसा ल्याएर मैले दबाई गरे हो नि, मैले त तिर्छु भनेर यस्तो अम्लाको औँठा छाप लाएर लिएर आएको छु नि पैसा त। लु ढिला भयो, यो गन्थन गन्थन गर्ने होइन। लु कहाँ हो त्यो ठेला कि के रे?
ठेला गाडा भन्छ त्यसलाई। ल हिँड्छौँ दौडी।
बा
बुवा
हजुर बुवा।
के भयो तपाईँलाई?
ल्याऊ ल्याऊ, छिटो गर, सबै व्यवस्था भइसक्यो। त्यो गाडी ल्याऊ, यहाँ ल्याऊ, नातिन्छौ छोरी भित्र
कहाँ छ?
यहाँ समाउ त,
भित्र।
भित्र होला कमरा।
बुवालाई समाउ त, म लिएर आउँछु।
ठुलो मम्मी आउनु त।
राम्रोसँगले समाउ है।
माइली छोरी आऊ,
हजुर भिनाजु, ल ल लु आउँदैछौँ हामी।
उठाउनु न, बालाई उठाउनु त।
लु छिटो उठाएर
तर अलि यसो गर।
अलि मिलाएर हाल्नु न, भएन क्या,
अनि यता फर्काउनु भएन त्यो। हजुर बुवा।
ल भयो भयो, छिटो गर छिटो गर छिटो गर। ल
ल यसरी फर्काउनु न,
उठाउनु दिदी। भिनाजु आउनु, उता फर्काउनु पर्छ, कहाँ हुन्छ त्यसरी?
ल ल्याऊ ल्याऊ उता
यसरी होइन, त्यसरी।
यसरी कहाँ?
त्यसरी होइन क्या भिनाजु,
यसरी होइन।
ल पछाडि पछाडि फर्का, पछाडि फर्का, फर्का यता फर्का।
पछाडि।
एकछिन एकछिन।
अलिक समाउनु।
ल लक्ष्मी तिमी घर हेर है, हामी बाह्र लिएर जान्छौँ।
हस्, यी झोला लिनु न है, यो यसमा हाल्नु।
घुमाउनु भिनाजु, ल धाम्न है छिटो।
बुवा घाम भयो, एउटा छाता ओढाइदिनु पर्ने, छाता पनि ल्याउन बिर्सेछ हतारमा। हे भगवान्, मेरो बाउलाई केही नहोस्, नआत्तिनु अब।
छोडो साली, तिमीलाई गाह्रो भयो होला, मलाई ससुराबालाई। म उक्कै यही हो, आज यो बुढा लगेर कुनै खौलामा हालिदिनु पऱ्यो, त्यसपछि मलाई पनि आनन्द हुन्छ।
जाउँ न भिनाजु, चुप लगाएर बस्नुहुन्छ, छिटो लैजाउँ